भारतीय हस्तक्षेप बन्द गर,
बन्द गर, बन्द गर।
देशको माटो मुटु छ।
कीर्ति आजादलाई कारबाही गर, कारबाही गर, कारबाही गर।
नालायक सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक सरकार राजीनामा दे। लम्पसारवादी सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
लम्पसारवादी सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
देवी
जिन्दाबाद,
देवी
जिन्दाबाद।
कीर्ति आजादलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
कीर्ति आजादलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
टुक्के सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
टुक्के सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देवी
जिन्दाबाद,
देवी।
विस्तारवाद मुर्दाबाद, देश र माटो मुटु हो, देश र माटो मुटु हो, वाम गठबन्धन झुटो हो, देश र माटो मुटु हो, देश र माटो मुटु हो, राष्ट्रिय स्वाभिमानको, राष्ट्रिय स्वाभिमानको, राष्ट्रिय स्वाभिमानको।
केपी ओली कुरी कुरी, केपी ओली कुरी कुरी, नेवी संघ जिन्दाबाद, नेवी संघ जिन्दाबाद।
कीर्ति आजादलाई कारबाही गर, कीर्ति आजादलाई कारबाही गर।
नेवी संघ, नेवी संघ, उखान ढुक्का, उखान ढुक्का, उखान ढुक्का। केपी ओली कुरी कुरी, केपी ओली कुरी कुरी, उखान ढुक्का, उखान ढुक्का। जिन्दाबाद, कीर्ति आजाद मुर्दाबाद, कीर्ति आजादलाई फाँसी दे, राष्ट्र केपी सरकार राजीनामा दे, दलाल केपी सरकार राजीनामा दे, राष्ट्रवादी सरकार राजीनामा दे, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। कालापानी फिर्ता गर, सिक्किम दार्जिलिङ फिर्ता गर, कुमार गरवाल फिर्ता गर, नालापानी फिर्ता गर, देहरादून फिर्ता गर, भारतीय हस्तक्षेप मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, कीर्ति आजाद मुर्दाबाद, कीर्ति आजाद मुर्दाबाद, दलाल केपी मुर्दाबाद, दलाल केपी राजीनामा दे, केपी ओली कुरी कुरी, केपी ओली कुरी कुरी, केपी ओली कुरी कुरी, सिक्किम दार्जिलिङ फिर्ता गर, सिक्किम दार्जिलिङ फिर्ता गर, कुमार गरवाल फिर्ता गर, देहरादून फिर्ता गर, देहरादून फिर्ता गर, कीर्ति आजादलाई फाँसी दे, कीर्ति आजादलाई।
राष्ट्रघाती केपी सरकार मुर्दाबाद, राष्ट्रघाती केपी सरकार मुर्दाबाद, राष्ट्रघाती केपी सरकार राजीनामा दे। नेवी संघ जिन्दाबाद, नेवी संघ जिन्दाबाद, नेवी संघ जिन्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद, राष्ट्रघाती सरकार मुर्दाबाद। जिन्दाबाद। केपी ओली गुरी गुरी, केपी ओली गुरी गुरी, हान्छौ अब मुक्काले, देश चल्दैन टुक्काले। हान्छौ अब मुक्काले, देश चल्दैन टुक्काले। हान्छौ अब मुक्काले, देश चल्दैन टुक्काले, देश चल्दैन टुक्काले। मुर्दाबाद, राष्ट्रघाती ओली सरकार मुर्दाबाद, नेवी संघ जिन्दाबाद। कीर्ति आजादलाई फाँसी दे, कीर्ति आजादलाई फाँसी दे। कुमाउँ गढवाल फिर्ता गर, कुमाउँ गढवाल फिर्ता गर, कुमाउँ गढवाल फिर्ता गर।
नेपाल विद्यार्थी संघले नेपालको राष्ट्रियता, नेपाली जनताको सार्वभौमिक सत्तालाई रक्षा गर्नको लागि नेपालको विद्यार्थी आन्दोलनकालदेखि नै कहिले राष्ट्रियताको पक्षमा, कहिले लोकतन्त्रको पक्षमा विद्यार्थीहरूको अगुवाई गरेर नेपाली राष्ट्रियतालाई जगेर्ना गर्दै आएको कुरा हामी सबैलाई जानकारी नै छ। सत्ता पक्षबाट विधायकबाट हुने गरेका कुनै पनि नेपाल विरुद्धको, नेपाली जनता र नेपाली राष्ट्रियताको विरुद्धमा हुने कदमको विरोध गर्न चाहन्छ र यसको सुनवाई होस् भनेर नेपाल सरकारलाई पनि चेतावनी दिन चाहन्छ। साथै नेपाली जनताको भावनालाई भड्काएर आफ्नो उद्देश्य पुरा गर्ने, आफ्नो उद्देश्य पुरा गरिसकेपछि जुन अरुण धन वर्ल्ड ब्याङ्कको नाममा नेपाली कङ्ग्रेसको सरकारमा जुन वर्ल्ड ब्याङ्कले दिएको ऋण सहयोगमा निर्माण भइरहेको थियो त्यसलाई तुहाउने, तर आज मोदीको कदमबाट जुन आज अरुण तेस्रो 21% मात्र नेपाली जनताहरूलाई यसको लाभांश दिएर जो यसको उद्घाटन गरियो, सुई दबाएर एउटा नेपालको विकासको नाममा बनेर घाती आज यो देशघाती काम गरियो, यसको विरुद्धमा पनि जनताहरूमा सचेत तुल्याउनको लागि नेपाल विद्यार्थी संघले अभियान चलाउने कुरा उद्घोष गर्दै म यो कार्यक्रमलाई आफ्नो भनाइसहित समापन गरिदिनुको लागि नेपाल विद्यार्थी संघका अध्यक्ष आदरणीय नैसिंह महर्जूलाई अनुरोध गर्दछु।
विद्यार्थी साथीहरू, राष्ट्रियताका पक्षमा र देशको भौगोलिक अखण्डताका पक्षमा नेपाली जनताले आफूले देखाउँदै आएको वीरताको इतिहासका स्मरण गर्नलाई हामीले आज यो भारतीय राजदूतावासको अगाडि आधा घन्टे धरना कार्यक्रम सम्पन्न गरेका छौँ। जनकपुरको अभिनन्दन कार्यक्रम पछाडि भारतका प्रधानमन्त्री मोदीले केपी ओलीलाई भाइ साहब भनेर गरेको सम्बोधनबाट प्रमाणित हुन्छ केपी ओली भारतका अवैध सन्तान थिए। यसकारण उहाँलाई यो देशको प्रधानमन्त्री बन्नमा भारतको ठुलो सहयोग थियो। खोक्रो राष्ट्रवाद हो, कम्युनिस्टहरूको खोक्रो राष्ट्रवादको पछि जनतालाई नलाग्नका लागि हामीले बारम्बार अनुरोध गर्दाखेरि पनि हाम्रो अनुरोध सुनिएन, तर अहिले आएर प्रमाणित भएको छ 684 जना भन्दा बढी भारतका सुरक्षाकर्मी नेपालमा भित्र्याएर नेपाली आकाशमा भारतीय सुरक्षाकर्मीको हेलिकप्टर उडाएर आज नेपालको सुरक्षा स्थितिलाई समेत विश्वमा जे जसरी निन्दनीय घटनाका रूपमा प्रदर्शन गरिएको छ, यो नेपालको अस्पृश्यतामाथि हामीले धावा बोल्ने खोजेको रूपमा लिएका छौँ। अगाडिको साथीले भनेको जस्तै अरुण तेस्रो आजभन्दा करिब करिब 22 वर्ष अगाडि नेपाली कङ्ग्रेसको सरकारले अरुण तेस्रो वृहत योजनालाई सम्पन्न गरेर नेपाललाई लोड सेडिङ मुक्त देश बनाउने र जनताको समृद्धि बनाउने जो चाहना हामीले अगाडि बढाएका थियौँ, एडिबीबाट 1% सफ्ट लोनमा लोन लिएर जुन योजना निर्माण गर्ने हाम्रो पार्टीको योजना थियो, तत्कालीन महासचिव एमालेका महासचिव माधव कुमार नेपालले परिपत्र नै गरेर योजनालाई तुयायो। एडिबीलाई रिक्वेस्ट गरियो योजना बनाइनुहुन्न भनेर। आज त्यो प्रमाणित भएको छ। हामीले 2 दशकसम्म भन्यौँ एमाले राष्ट्र विरोधी हो, एमाले जनता विरोधी हो। त्यसकारण हामी समयले देखाउनेछ भन्दा भन्दै जे जसरी आज सत्ता पक्षकै सांसदहरूले पनि, माओवादी पार्टीका केही सांसदहरूले पनि, केही राष्ट्रवादी सांसदहरूले पनि दुई देश बीचको सन्धि सम्झौता गर्दाखेरि जसरी संसदको 2/3 बहुमतबाट योजना अरूलाई दिनका लागि पारित गर्नु पर्थ्यो, त्यो कुरा नगरेर केपी ओली र मोदीका बीचमा हस्ताक्षर, अघोषित सत्ता हस्ताक्षर गरेर अरुण तेस्रो बेचिएको छ। भोलि नेपालका अन्य नदी नालाहरू पनि नबेचिउन् भन्नका लागि हाम्रो खबरदारी सभा पनि हो। त्यसकारण।